एउटा वृत्तचित्र निर्माण गर्यो, एकजनालाई जनस्तरीय उपाधि समर्पण गर्यो र फुटकर साहित्यिक कार्यक्रमहरू गर्यो। जनताको सहयोग लिएर शब्दयात्रा प्रकाशनले सरकारलाई सघाउने क्रममा नेपाललाई यति उपहार दिन सकेको छ। हामी आफूले गरेको यो कामप्रति गर्व गर्दैनौँ, किनभने हामीले त सरकारले गर्न नभ्याएको काम गरिदिएका मात्रै हौँ। हामी यसभन्दा बढी काम पनि गर्न सक्थ्यौँ होला, तर जनस्तरमा खुलेको सानो एउटा संस्थाले सरकारको मुख नताकिकन, विदेशीको सहयोग नलिइकन आफ्नै बलबुताले 10 वर्षभित्र यति काम गरेको धेरैतिर नदेखिएको हुनाले यति काममै भए पनि हामीले चित्त बुझाएका छौँ। आजको कार्यक्रममा 2078 सालको शब्दयात्रा प्राध्यापक केदारनाथ लीला श्रेष्ठ सङ्खुवासभा प्रतिभा पुरस्कार सङ्खुवासभा जिल्लाका राष्ट्रिय प्रतिभा नेपाली वाङ्मयसेवी ज्ञान उदासज्यूलाई समर्पण गरिनेछ। शब्दयात्रा प्रकाशनद्वारा प्रकाशित तथा पदम दाहालज्यूद्वारा लिखित श्वेताम्बरी नामक कविता सङ्ग्रह र कृष्णप्रसाद भट्टराईज्यूद्वारा लिखित विकसित नेपाल सम्पन्न नेपाली नामक पुस्तकलाई पनि आजैको कार्यक्रममा सार्वजनिक गरिनेछ। यसबाहेक आजै शब्दयात्रा प्रकाशन र बागमती फार्मेसीका बीचमा निशुल्क स्वास्थ्य परीक्षण र नियमित खानुपर्ने औषधिको मूल्यमा छुट गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरिनेछ। आजको कार्यक्रम सङ्खुवासभा जिल्ला विशेष बनेको छ। सङ्खुवासभा जिल्लाका राष्ट्रिय प्रतिभालाई हरेक वर्ष प्रदान गर्ने गरी स्थापना गरिएको शब्दयात्रा प्राध्यापक केदारनाथ लीला श्रेष्ठ सङ्खुवासभा प्रतिभा पुरस्कारका आर्थिक व्यवस्थापक गीतकार लीला श्रेष्ठको जन्म जिल्ला सङ्खुवासभा हो। आज पुरस्कृत हुने व्यक्तित्व ज्ञान उदास सङ्खुवासभा जिल्लाका राष्ट्रिय प्रतिभा हुनुहुन्छ। आज सार्वजनिक हुने कविता सङ्ग्रहका कवि पदम दाहालज्यू र प्रेमा उदासज्यू, अतिथि प्रेमा उदासज्यू सङ्खुवासभा जिल्लाकै हुनुहुन्छ। संयोगको कुरो आजका प्रमुख अतिथि माननीय प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाज्यू पनि सङ्खुवासभा जिल्लाकै हुनुहुन्छ। कृतिकार कृष्णप्रसाद भट्टराईज्यू भने सर्लाही जिल्लाका हुनुहुन्छ। बागमती फार्मेसी भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका क्षेत्रभित्र जगाती र नलिमचोकको बिचमा बाँसघारीतिर राजमार्गमै पर्ने दिव्यनगर चोकमा रहेको छ। शब्दयात्रा प्रकाशनका कार्यक्रमहरू केही भिन्न प्रकृतिका हुन्छन्। हामी सरस्वती वन्दनाबाट कार्यक्रमको सञ्चालन गर्न सुरु गर्छौँ। सभापतिले प्रारम्भमै बोलेर कार्यक्रम सञ्चालन गर्न अनुमति दिन्छौँ। संस्थागत गान बजाउँछौँ। अतिथिको आसन ग्रहण गर्नु अगावै रुद्राक्षको माला लगाइदिन्छौँ। स्वस्ति वाचन, गणेश वन्दना आदि गर्छौँ। सम्मान समर्पण गर्दा किरीट लगाइदिन्छौँ। पुरस्कार समर्पण गर्दा शब्दयात्रा पट्ट लगाइदिन्छौँ। सम्मान तथा पुरस्कार समर्पण र पुस्तक सार्वजनिक गर्दा संयुक्त रूपबाट गराउँछौँ। थैलीबाट झिकेर पुस्तक सार्वजनिक गर्छौँ। सम्मानित र पुरस्कृत व्यक्तिलाई मन्तव्यका लागि आग्रह गर्दैनौँ, आशीर्वचन माग्छौँ। अतिथिबाट कार्यक्रमको मूल्याङ्कन गरेर सभा विसर्जन गराउँछौँ। शब्दयात्रा प्रकाशन र आजको कार्यक्रमका बारेमा यिनै जानकारी गराउँदै कार्यक्रममा हुने यावत कमी कमजोरीप्रति अध्यक्षको नाताले म क्षमा याचना गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा ज्ञान उदासज्यूलाई पुरस्कृत गरिदिन र दुईवटा पुस्तकलाई सार्वजनिक गरिदिन प्रमुख अतिथिका रूपमा समुपस्थित प्रमुख अतिथिज्यू तथा सम्पूर्ण अतिथिज्यूहरू, कृतिकारज्यू र शब्दयात्रा प्रकाशनका सहकर्मी मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। कोरोनाको कारणले धेरै व्यक्तिलाई उपस्थित गराउन, निमन्त्रणा गर्न हामीलाई गाह्रो परेको छ। कार्यक्रममा व्यक्ति पनि चाहिने, धेरै व्यक्ति हुन्छौँ कि भन्ने डर पनि हुने अवस्था अहिले रहेको हुनाले हामी सीमित सङ्ख्यामा उपस्थित भएका छौँ। यति भन्दै म पुनः यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र सञ्चालकज्यूलाई आजको कार्यक्रम अघि बढाउन अनुमति प्रदान गर्दछु। धन्यवाद।
धन्यवाद। अध्यक्षज्यूको अनुमतिलाई विचार गर्दै अबको कार्यक्रम अब शब्दयात्रा प्रकाशनको संस्थागत गानको प्रस्तुति हुनेछ।
निकालिदिनु त शब्दयात्रा गान भनेको कहाँ हो?
यहाँ कहाँ माथि
शब्दयात्रा गान शब्द।
हो, त्यहीँबाट बताइदिनु न।
मलाई पनि गाह्रै होला जस्तो। शब्दयात्रा।
सङ्घ भन्ने छ त्यहाँ।
आइसक्यो।
त्यही।
अलिक आयो आयो।
धन्यवाद। अब कार्यक्रमलाई निरन्तरता दिने क्रममा विकसित नेपाल सम्पन्न नेपाली पुस्तकलाई सार्वजनिक गरिनेछ।
त्यो गर्ने।
यसका लेखक अहिले सर्लाहीमा हुनुहुन्छ। उहाँको पुस्तकलाई सार्वजनिक गरिदिनु हुन प्रमुख अतिथिज्यू र अतिथि डाक्टर प्राध्यापक केदारनाथ श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। पुस्तक सार्वजनिक गर्दा हामीले नेपालको मौलिक परम्परा कायम रहोस् भन्ने उद्देश्यले थैलीको प्रयोग गर्ने गरेको कुरा पनि जानकारी गराउँछु।
केदारनाथ श्रेष्ठ भनेको हाम्रै यहाँ बोलाउन।
हजुर, बोल्नु भएको छ, सुन्नु भएन कि सरले आइदिनु पर्यो अगाडि।
प्राध्यापक केदारनाथ श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
केदार सर एकछिन है,
विकसित नेपाल सम्पन्न नेपाली भन्ने पुस्तक।
केदार
विकसित नेपाल सम्पन्न नेपाली पुस्तकलाई सार्वजनिक गर्नको लागि।
राम्रो खिचेर मलाई पठाऊ।
अब म कृतिकार कृष्णप्रसाद भट्टराईको परिचय पढेर सुनाइदिन हुन डाक्टर श्याम भट्टराईलाई अनुरोध गर्दछु।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ। श्याम सर, यहाँ कृतिको पछाडिपट्टि उहाँको परिचय छ, पढेर सुनाइदिनु होला पुस्तकको।
त्यही छ।
यसको बारेमा म जानकारी गराउन यसो गरिराख्छु नि।
पर्दैन, बस्नु न, पर्दैन, ठिक छ, ठिक छ।
बस्नु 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 बस्नु, माइक पर्दैन म त्यो भएर। कृष्णप्रसाद भट्टराई सरलाई जिल्ला हरिवन नगरपालिका वार्ड नम्बर 8 जनवरीमा बस्नुहुन्छ उहाँ। उहाँ नाताले मेरो काका र आदरणीय गुरु पनि हो। चतुर्भुवेश्वर जनता माध्यमिक विद्यालयको उहाँ हेड सर प्रधान अध्यापकको साथसाथै चतुर्भुवेश्वर क्याम्पस बहुमुखी क्याम्पसको उहाँ स्थापनाकालको संस्थापक क्याम्पस प्रमुख पनि उहाँ हुनुहुन्छ। यस आधारमा लामो समयदेखि होइन 28 सालदेखि निरन्तर रूपमा चाहिँ उहाँ प्राध्यापन पेसामा लागेर बिचको केही समय चाहिँ उहाँ चाहिँ बिएडको अध्ययन गर्नको लागि चाहिँ कलेज जानुपर्ने अवस्थादेखि बाहेक उहाँले प्रधान अध्यापककै हैसियतमा चाहिँ चतुर्भुवेश्वर जनता माध्यमिक विद्यालय सुकेपोखरी सर्लाहीको चाहिँ उहाँले चाहिँ कार्य गर्नुभयो र त्यहाँबाट उत्पादित क्षेत्रहरू उहाँले उत्पादन गरेका चाहिँ विशिष्ट व्यक्तित्वहरू माथि माथिल्लो तहमा माथिल्लो चाहिँ ओहदामा अथवा चाहिँ सचिव तहसम्ममा चाहिँ त्यहाँ पुगेका चाहिँ छन् र यो नै उहाँको चाहिँ उपलब्धिको रूपमा। त्योभन्दा पनि महत्त्वपूर्ण पाटो चाहिँ अब यो किताबको बारेमा समुन्नत विकसित नेपाल समुन्नत नेपाली भन्ने चाहिँ जुन पुस्तक निक्लेको छ, यो पुस्तकले यहाँको खाकालाई नेपालको खाकामा अहिले जति पनि सैद्धान्तिक रूपमा चाहिँ आफ्नो धारणा भावना विकासहरू गरिराखेका चाहिँ हुन्छन्, तर त्यो विकासहरूको चाहिँ एउटा चाहिँ ओठे चाहिँ भाषणको रूपमा मात्रै, ओठे चाहिँ गफको रूपमा मात्रै, कागजी घोडाको रूपमा मात्रै विकास भइराखेको छ। साँचो विकास गर्नको लागि चाहिँ यो ढङ्गले चाहिँ निर्माण गर्नु जानुपर्छ। एउटा खाका निर्माण उहाँले चाहिँ गर्नुभएको छ। त्यसको लागि चाहिँ वास्तवमा यो मार्गचित्र नै मैले चाहिँ यसमा यो पुस्तक देशको चाहिँ एउटा मार्गचित्र नै हो। यसलाई चाहिँ ठुला व्यक्तित्वहरूले, नीति निर्माण गर्ने तहमा पुगेका व्यक्तित्वहरूले यसलाई अध्ययन गरेर मनन गरेर यसलाई चाहिँ अनुसरण गर्नुहुन्छ भन्ने चाहिँ मनमा चाहिँ एउटा लागिराखेको छ होइन। मनमा चाहिँ म एउटा उसको आग्रह पनि गर्छु, अनुरोध पनि गर्छु यस आधारमा कि यसमा उहाँले दिनुभएको जुन विशेष विशेष आफ्नो अनुभवका साथसाथै विशेष गुदी कुरा देशलाई कसरी समुन्नत गर्ने, रोड त हाम्रो एउटा चाहिँ विकासको आधारशिला हो, भवन एउटा विकासको आधारशिला हो, हुँदा हुँदै पनि मान्छेको भावनालाई समृद्धि कसरी गरिदिने त, त्यो भावनाको पनि समृद्धि हुनु पऱ्यो नि त। त्यो भावनालाई ठेस लगाइदिने, रोड मात्रै विकास गर्ने, बिल्डिङ मात्रै विकास गर्ने भन्ने कुराहरू मात्रै चाहिँ होइन विकास। मान्छेको भावना, मान्छेको मानवता, मान्छेको धारणा, मान्छेको मन, मान्छेको आत्मालाई बुझिदिन सक्नु पऱ्यो। त्यो पनि एउटा चाहिँ विकास हो, त्यो पनि एउटा उन्नति हो, त्यो पनि एउटा समृद्धिशाली चिज हो भन्ने कुरालाई चाहिँ कुन आधारबाट जाने हो भन्ने कुराको दृष्टान्त उहाँले यस पुस्तकमा दिनुभएको छ। वास्तवमा लोकतन्त्रको आधारशिला नै यही हो कि मान्छेको मनको भावना बुझिदिनुपर्छ, मनको चाहना बुझ्नु नै लोकतन्त्रको चाहिँ आभास हो। तर हामी कहाँ चाहिँ अहिले त्यो आभास चाहिँ नभइरहेको चाहिँ महसुस छ। लोकतन्त्र मनाइराखेका छौँ, हामी स्वतन्त्रता खोजिराखेका छौँ, हामीले वाक स्वतन्त्रता पाएको छौँ, तर वास्तविक आफ्नो स्वतन्त्रता के हो त्यो कुरालाई नबुझिकन चाहिँ अगाडि कुदिराखेका छौँ। यिनै कुराहरूको मार्गचित्रहरूमा चाहिँ आदरणीय चाहिँ काका, आदरणीय मेरा हेड सर, आदरणीय गुरु कृष्णप्रसाद भट्टराईज्यूले यो पुस्तकमा विकसित नेपाल समुन्नत नेपालका रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। उहाँको चाहिँ भोलिका अझै अरू चाहिँ कृतिहरू चाहिँ समृद्धिशाली नै भएर निक्लिनेछन्। म लेख्छु अर्को किताब, यो किताबले चाहिँ अलिकति प्रोत्साहित भइसकेपछि म फेरि अर्को किताबहरू लेख्छु। मेरा मनमा भावनाहरू धेरै कुराहरू चाहिँ छन् भन्ने कुरालाई चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। त्यही कुरोहरू चाहिँ यहाँ अभिव्यक्त गर्दै मलाई यो अपरझट यो बोल्ने अवसर दिनुभएकोमा शब्दयात्रा प्रकाशनका सम्पूर्ण टिम सहयोगीहरूलाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कृतिकारको बारेमा बताइदिनु भएकोमा डाक्टर साहबलाई। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा पदम दाहालद्वारा लिखित कविता सङ्ग्रह श्वेताम्बरीलाई सार्वजनिक गरिदिनु हुन प्रमुख अतिथिज्यू र अतिथि प्रेमा उदासज्यूलाई अनुरोध गर्दछु।
थैली खोलेर पछाडि एउटा पछाडि एउटा अगाडि, त्यसो बस बस बस।
धन्यवाद प्रमुख अतिथिज्यू र अतिथिज्यूलाई।
त्यो अलि
अब म कृतिकार पदम दाहाल र पुरस्कृत व्यक्तित्व ज्ञान उदासको संक्षिप्त परिचय गराइदिन हुन डाक्टर कृष्णप्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पर्दैन, चाहिँदैन।
नमः सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः। शब्दयात्रा प्रकाशनका
सार्वजनिक गरिदिए।
संस्थापक अध्यक्ष, यस कार्यक्रमका सभापति साहित्यकार हरि मञ्जुश्री, आजका प्रमुख अतिथि निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाज्यू, आदरणीय कवि ज्ञान उदासज्यू, कृष्णप्रसाद भट्टराईज्यू, सेताम्बरी कविता सङ्ग्रहका सर्जक कवि पदम दाहालज्यू, पेमा उदासज्यू, वरिष्ठ साहित्यकार इन्दुल केसीज्यू, समालोचक श्याम भट्टराईज्यू लगायत मैले सम्बोधन गर्नुपर्ने थुप्रै मान्छे देखिरहेको छु।
मिति
म छोटकरीमै यति कुरा निवेदन गरेँ। आज शब्दयात्रा प्रकाशनको चौतारीमा हामी भेला भएका छौँ। हामी सबै शब्दका सारथी, हामी सबै शब्दका पुजारी, अक्षरका पुजारी। यहाँ हामी सबै पलेटी मारेर बसेका छौँ। पानसमा दीप प्रज्वलित छ
मिति चाहिँ तपाईँको आउनुपर्छ।
र हामी शब्द अक्षर ब्रह्मको आराधना पनि गरिरहेका छौँ। आज संयोग बडा राम्रो मिलिरहेछ। ज्ञान दाई, कवि ज्ञान उदास, पदम दाहाल र साहित्यकार दिनेश थपलियाज्यू। र त्यति मात्र होइन, हामी लगभग पूर्वका तमोर र अरुणका पानी खाएका मान्छे नै छौँ यहाँ धेरै जस्तो लाग्छ। तमोर नदी र अरुण नदीका पानी पिएका छौँ। म त्यसैभित्रको म पनि हुँ, म पनि धनकुटाको हुँ, धरानको, वास्तव अहिले काठमाडौँ हो। ज्ञान उदासकोलाई आज शब्दयात्रा प्रकाशनको ब्यानरमा आज उहाँलाई सम्मान गरिँदैछ। हुन त म विषयान्तर अलिकति जान खोजिरहेको छु। पदम दाहालको बारेमा त म जिम्मा त मलाई ज्ञान उदास दाईको बारेमा नबोलिकन बस्न मन लागेन, किनभने यहाँ ज्ञान दाईलाई चिन्ने नजिकका केही व्यक्तिभित्र म पनि पर्छु। र ज्ञान दाईको एउटा नेपाली साहित्यप्रतिको निष्ठा, नेपाली कविताप्रतिको निष्ठा, समर्पण, त्याग, त्यसको प्रतिफल स्वरूप आज उहाँलाई हामी अभिनन्दन गर्दैछौँ, सम्मान गर्दैछौँ।
यो वास्तवमा अत्यधिक खुसीको कुरा हो। एउटा स्रष्टा सम्मानित हुनु भनेको सबै लेखक कविहरू सम्मानित हुनु हो। त्यो कुरा हामीले त्यसरी बुझ्नुपर्छ। हामी खुसी छौँ। जति ज्ञानदाई खुसी हुनुहुन्छ त्यति म पनि खुसी छु। पेमा भाउजू मात्रै होइन, यहाँ के छ पदम दाहाल पनि त्यतिकै खुसी हुनुहुन्छ, सबैजना खुसी छौँ। हाम्रो डाक्टर इन्द्रुल केसी 81 वर्षको व्यक्ति हुनुहुन्छ, उहाँ झन् बढी खुसी हुनुहुन्छ। भरे यो कार्यक्रम सिद्धिन नसिद्धिन उहाँले न्युज बनाइहाल्नुहुन्छ, एबिसी खबरपत्र अनलाइन खबरपत्र उहाँले प्रसारण गरिहाल्नुहुन्छ। त्यस्तो तीव्र निश्चल व्यक्ति हुनुहुन्छ र सबैजना खुसी छौँ। 2018 सालदेखि लिएर अहिलेसम्म ज्ञान दाईको कविता यात्रा निरन्तर चलिरहेको छ। 18 साल म धरानको हुँ, म धरानमा जन्मेको हुँ। जुन विद्यालयमा म पढेँ त्यही विद्यालयमाबाट छापिएको पत्रिकामा ज्ञान दाईको कविता यात्रा प्रारम्भ भएको नेपाल पत्रिका, पिण्डेश्वर महाविद्यालय
यो के
सही
जहाँ मैले पढेको थिएँ त्यो विद्यालयबाट प्रकाशित हुने नेपाल पत्रिकामा ज्ञान दाईको पहिलो कविता छाप्यो नेपाल पत्रिका 18 सालमा आमा नाम गरेको शीर्षक।
हात सही गराउनु।
यो यहाँहरू धेरैलाई थाहा छैन र म धेरै गौरवान्वित छु। म पढेको संस्थाले प्रकाशन गरेको पत्रिकामा ज्ञान दाईको कविता छापियो, हामीले पढ्यौँ।
हुन्छ हुन्छ।
त्यति मात्रै ज्ञान दाईले पनि धरान पढ्नुभयो।
मिति पनि आज मिति।
मिति।
ए ल भइगयो भइगयो।
ज्ञान दाईले धरानमा पढ्नुभयो आइएसम्म। हुन त ज्ञान दाईको पढाइको यात्रा पनि बडा विचित्रको छ। प्रवेशिका परीक्षा उत्तीर्ण गरेर उहाँ त्रिचन्द्र कलेज आउनुहुन्छ। त्रिचन्द्र कलेजमा आइसकेपछि यहाँको साहित्यिक वातावरण घुलमिल गर्नुहुन्छ, तर प्रतिकूल मौसमका कारणले गर्दा ज्ञान दाईले फेरि त्यस काठमाडौँमै बसेर आफ्नो शैक्षिक यात्रा अगाडि बढाउन सक्नु भएन। त्यसपछि उहाँ फेरि धरान जानुहुन्छ। धरान महेन्द्र बहुमुखी क्याम्पसमा उहाँ फेरि पुनः एडमिसन गर्नुहुन्छ, पढ्नुहुन्छ। पढ्दा पढ्दै अन्तत उहाँले प्राइभेटबाट आइए परीक्षा उत्तीर्ण गर्नुहुन्छ। लगभग 20-21 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्ने ज्ञान दाई 28 सालमा मात्रै गएर आइए डिग्री प्राप्त गर्नुहुन्छ। यो बिचमा धेरै नै घुम्ती र कुइनेटाहरू आएका छन् ज्ञान दाईका जीवनमा। पेमा भाउजूसितको लगनगाँठो पनि त्यही बेला गाँसिन्छ। यहाँ धेरै कुरा छन्। उहाँलाई पुत्ररत्न प्राप्त हुन्छ, अनेक अनेक कुराहरू छन्। यो 8 वर्षको पिरियड एउटा ज्ञान दाईको जीवनको एउटा महत्त्वपूर्ण पिरियड हो र त्यसैले गर्दा उहाँको शैक्षिक यात्रा 28 सालमा आएर मात्रै कम्प्लिट हुन्छ, आइएसम्म उत्तीर्ण गर्नुहुन्छ। त्यसपछि ज्ञान दाईले औपचारिक शिक्षालाई महत्त्व दिनु भएन, उहाँ अनौपचारिक शिक्षामा लाग्नुभयो, स्व अध्ययनलाई महत्त्व दिनुभयो र त्यो स्व अध्ययन ज्ञान दाईको अहिलेसम्म जारी छ। यो मैले किन निवेदन गरेँ भने यत्रो सम्मानित व्यक्तिलाई मैले जाने कुरा बोलिनँ भने सायद त दाहालले जाने कुरा पनि यति भनिन्छ आज भनेर मलाई कता कता धिक्कार हुन्छ भनेर मैले यो कुरा बोलेँ। र ज्ञान दाईको आजको यो सुखद समारोहमा मैले ज्ञान दाईप्रति समर्पण नै गरेर एउटा कविता पनि तयार गरेको छु। म त्यो कविता वाचन गरिसकेको थिएँ अनि म पदम दाहालको आउँछु। यो अध्यक्षजी, हामीलाई समय त अलिकति छैन, पाबन्दी केही छ?
होइन, एकदमै थोरै छिटै सिद्ध्याउनु पर्ने हो।
ए छिटै छिटो हामी काठमाडौँ जानेवाला छौँ, फेरि हामीलाई झन् गाह्रो छ है।
छिटै सिद्ध्याउनु पर्छ नि।
र
किन मैले अघि निवेदन गरेँ, हामी चाहिँ आशीर्वाद माग्ने मान्छे हो, मन्तव्य होइन भनेर मैले भनेको।
ल अब यहाँ मैले कवि ज्ञान उदास काव्यिक अभिनन्दन, मैले ज्ञान दाईलाई नै एउटा शब्द चित्रमा उतार्ने प्रयत्न गरेको छु। ज्ञान उदास माटोमा कलमको हलो चलाउँछ, ज्ञान उदास माटोमा कलमको हलो चलाउँछ, फाँटभरि कविताको लाली गुराँस फुलाउँछ, उकाली र ओह्राली गर्दै देउरालीमा धित मार्दा कविताका बिम्ब र प्रतीकहरू टप्प टप्प टिपेर मस्तिष्कको मनचिन्ते झोलामा सजाएर ऊ एकपछि अर्को गर्दै आफ्नो काव्यिक यात्रा अरुणको गति झैँ अविच्छिन्न अगाडि बढाइरहन्छ।
भाइ।
बस मैले चिनेको ज्ञान उदास यही नै हो। मैले ज्ञान उदास पढेको छु, मैले ज्ञान उदास लेखेको छु, मैले मैले उसलाई उसकै कविताको चारो हालेर खुवाएको पनि छु। कवितामा धेरै मरमसला हालेको उसलाई मन पर्दैन। कवितामा धेरै मरमसला हालेको उसलाई मन पर्दैन। ठेट्ना जस्ता कविता पनि ऊ चपाएर खान मन पराउँदैन। ठेट्ना जस्ता कविता चपाएर खान पनि उन मन पराउँदैन। ऊ त खल्ले मल्ले कवितामा रमाएर काव्याकाशमा कावा खाइरहन मन पराउँछ। रुबानी कविताको जगमा बसेर, रुमानी कविताको जगमा बसेर सिङ्गो आकाश धरती बिउताउने कविताको डाक बासिरहन्छ। ज्ञान उदास मात्र कवि हो। ज्ञान उदास मात्र कवि हो। त्यसो त कहिलेकाहीँ कथा एवं संस्मरण आदि लेखेर उसले क्वाटी जस्तै उम्रन पनि जानेको छ। तर पनि उसको पहिचानको मूल आधार भन्नु कविता नै हो। ज्ञान उदासका कविता वैशालु जोशमा दौडिएर अगाडि बढेको बढै छन्। कवि ज्ञान उदास आफ्ना कवितालाई भेट्टाउन नसक्ने भइसकेको छ। ज्ञान उदासका कविता पैँसालु जोशमा दौडिएर अगाडि बढेको बढै छन्। कवि ज्ञान उदास आफ्ना कवितालाई भेट्टाउन नसक्ने भइसकेको छ। ऊ त दिनदिनै कुप्रो हुँदै गइरहेको छ। धमिलो आँखा पारेर आफ्ना कवितालाई हेर्न बाहेक उसँग अर्को कुनै विकल्प छैन। म सम्झन्छु विगतको ज्ञान उदास। हामीहरू अलिक छन्सा हुँदा ज्ञान उदास कस्तो हुनुहुन्थ्यो म चित्रण गर्दैछु। म सम्झन्छु विगतको ज्ञान उदास, नक्कले ज्ञान उदास, हिरो ज्ञान उदास, कविताकै बोली कविताकै लोली अनि कविताकै सातो सामल झोलामा भरेर गाउँ बेसी गरेर साथीहरूको लर्को लगाउने गर्थ्यो। कविहरूका माझमा ताईका फुरौला जस्तै नाच्थ्यो। त्यस्तो थियो मेरो कवि ज्ञान उदास। म सम्झन्छु अरूहरू कोही कोही रक्सीले मातिएपछि कविता लेख्थे। म सम्झन्छु अरूहरू कोही कोही रक्सीले मातिएपछि कविता लेख्थे। ज्ञान उदास गफले मातिएपछि कविता लेख्थ्यो। गफलाई कवितामा सजाउँथ्यो। आफ्ना गफाडी कविहरूका माझ वाह वाह जगाउँथ्यो। अरूहरू कोही कोही प्रेममा असफल भएपछि कविताको अभ्यास गर्थे र असफल प्रेमलाई भित्ताको फ्रेममा झुन्ड्याएर आत्महत्या पनि गर्थे। मेरो कवि ज्ञान उदास भने कवितामा जमेर प्रेमको माला लगाउने गर्थ्यो र आफ्नी प्रेमिकालाई कविताको साइपाटा पठाएर प्रणयको झन्डा फहराउने गर्थ्यो। प्रणयको झन्डा यहीँ हुनुहुन्छ। प्रणयको झन्डा फहराउने गर्थ्यो मेरो कवि ज्ञान उदास। मेरो कवि ज्ञान उदास आफ्ना धेरै जसो कविताहरूमा गुलाबी सुवास छोड्ने गर्थ्यो। टाढामा हिँडेर साँचो प्रेमको नमुना देखाउँथ्यो। फक्रेको गुलाबलाई हावाले भाँच्न लागेको देख्दा।